साइनोज एसोसिएसन नेपालले बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारको निर्णय तत्काल रोक्न माग गरेको छ। 75,000 भन्दा बढी युवाहरू बेरोजगार हुने भन्दै साइनोजले सरकारको उक्त निर्णय तत्काल रोक्न माग गरेको हो। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै साइनोजले सम्बन्धित व्यवसायीहरूसँग छलफल गरी समाधानको उपाय खोज्न पनि माग गरेको छ। बोर्डहरू हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने माग गरिएको साइनोजका कोषाध्यक्ष अनन्त गौतमले बताए। उनले सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने, स्थानीय उत्पादन र कम मूल्यमा विज्ञापन गर्न पाउने उद्यमीहरूको नैसर्गिक अधिकार सुरक्षित गर्नुपर्ने माग सरकारसँग गरिएको बताए।
बोर्ड तथा होर्डिङ बोर्ड हटाउने सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने, स्थानीय उत्पादन र कम मूल्यमा विज्ञापन गर्न पाउने उद्योगीको नैसर्गिक अधिकारहरू सुरक्षित गर्नुपर्ने, यदि डिजिटल विज्ञापनमा लैजाने हो भने निश्चित मापदण्ड बनाएर सहुलियत रूपमा ऋण र समय उपलब्ध गराउनु पर्ने। अन्त्यमा सरकारी कदमबाट पर्न जाने असरहरू: 75,000 भन्दा बढी युवाहरू बेरोजगार बन्ने, 7 अर्बभन्दा बढीको लगानी जोखिममा पर्ने, आम उपभोक्ताको विज्ञापन सुसूचित हुने अवसरबाट वञ्चित हुनुपर्ने, सरकारले उठाउँदै आएको अर्बौं कर खेर जाने, भ्रमण वर्ष 2020 लाई लक्षित गरी विज्ञापन बोर्ड तथा सामग्रीबाट प्रकाशित सूचनाहरू हनन हुने।
विज्ञापन संघका अध्यक्ष रविन्द्र रिजालले जथाभावी निर्णय गरेर नागरिकको दैनिकी नखोस्न सरकारलाई आग्रह गरेका छन्। होर्डिङ बोर्ड गृह मन्त्रालयले हटाउने कि पर्यटन मन्त्रालयले हटाउने वा ट्राफिक प्रहरी कसले हटाउने स्पष्ट नीति बन्नुपर्ने उनले बताए। उनले निमुखा मारेर वैदेशिक रोजगारीलाई प्रश्रय नदिन समेत आग्रह गरे।
कानुनको परिधि पनि हुनु पर्यो। त्यो हटाउँदा कसले हटाउने हो त? ट्राफिकले हटाउने हो कि नगरपालिकाले हटाउने हो कि गृह मन्त्रालयले हटाउने हो कि पर्यटन मन्त्रालयले हटाउने हो? त्यो कुरो कमसेकम हिजोको दिनमा त म सरकार कमजोर थियो, आज त दुई तिहाई सरकार छ। यो ख्यालठट्टा गर्ने कुरो होइन नि। गृह मन्त्रालयले बोर्ड नियन्त्रण गर्ने हो र? त्यस कारणले महानगरपालिका छ, राज्यमा कानुन छ, कानुन सम्मत व्यवहार गरियोस्। हामी नागरिक हौँ, नागरिकको दैनिकी नखोसियोस्। एउटा लेबर काम गर्छ, त्यसमा चाहिँ राज्यले पनि देख्न सक्छ, भनौँ न डन्डी बोक्नेदेखि फ्लेक्स बोक्नेदेखि लिएर हरेक चिजका चाहिँ नि त्यहाँ चाहिँ हामी नागरिकहरू चाहिँ इन्भल्भ हुन्छौँ, त्यसमा प्रयोग गरिन्छ भनेदेखि यस्ता निमुखा मारेर फेरि पनि वैदेशिक रोजगारलाई प्रश्रय दिन सरकार उद्धत नहोस् भन्न चाहन्छु।
गृह मन्त्रालयले सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, तार लगायतका सामग्री हटाउने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाभित्र 4 समूह बनाएर होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर, भित्तेलेखन हटाउन सुरु गर्ने र अन्य स्थानीय तहको हकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्देशन दिई कारबाही अघि बढाउने निर्णय गृहले गरेसँगै व्यवसायी आन्दोलित भएका हुन्।